कुनै एक समयको कुरा हो, मणिरामपुर गाउँमा हरिराम नाम भएको एक किसान आफ्नो श्रीमती र बुढी आमासँग बस्दथिए। हरिरामको एक सानी छोरी पनि थिए र छोरीको नाम सीमा थियो। हरिरामले आफ्नो परिवार र आफ्नो पेट मुखियाकोमा मजदुरी काम गरेर पाल्दथिए। हरिरामको घरमा धेरै कठिनसँग गुजारा हुन्थ्यो। हरिरामसँग थोरै जमिन पनि थियो, जसमा मायाले अलग अलग प्रकारको सब्जी उब्जाउने थिए र बजारमा बेच्थे। सबै मणिपुर गाउँवासीहरूले मायाकोमा नै सब्जी किन्दथिए। सब्जी लिनुहोस्, सब्जी लिनुहोस्, ताजा ताजा सब्जी लिनुहोस्, ताजा ताजा तरकारी लिनुहोस्, हरियो परियो तरकारी लिनुहोस्, सिर्फ 10 रुपियाँ किलो, सिर्फ 10 रुपियाँ किलो लिनुहोस्। यतिमै रामु आउँछन् र भन्छन्, अरे माया कस्तो छौ, ठिकै छौ, घरमा कस्तो छ, अनि सीमा कस्ती छन् त, ठिकै छन् कि नै? अनि मायाले भन्छ, रामु दाइ म ठिक छु, अनि घरमा पनि सबैजना ठिकै छन् र सीमा पनि एकदमै ठिक छ। अनि दाइ भन्नु, आज बजार कताबाट आउनुभयो त, अनि दिदी कहाँ हुनुहुन्छ त? त्यसपछि फेरि रामुले भन्छ, अरू त के भनौँ र बहिनी, तिम्रो दिदी केही कामले गर्दाखेरि बाहिर गएकी छन् र यो बेलामा घरको सबै काम जति मैले एक्लै गर्न परेको छ, त्यसैले बजार आउँदा आउँदा सबै सामान जति लिएर जाम भनेर। अनि मायाले भन्छ, ए हो र दाइ? अनि रामुले भन्छ, हो हो बहिनी, अनि माया बहिनी यो टमाटर कसरी बेचेको छौ त? फेरि मायाले भन्छे, यो टमाटर त पहिलेको जति नै 10 रुपियाँ किलो बेचिरहेको छु रामु दाइ। फेरि रामुले भन्छ, हो र माया बहिनी, त्यसो भए मलाई पनि 1 किलो टमाटर दिनु। भइहाल्छ नि दाइ, मैले दिइहाल्छु नि। यति भन्दै रामुलाई 1 किलो टमाटर दिन्छ र रामु पनि पैसा दिएर हिँड्छ आफ्नो घरतर्फ। तर मायाको समस्या भने धेरै ठुलो थियो। मायाको खेतको नजिकै एक पुरानो कुवा थियो। त्यो कुवा धेरै सालसम्म पनि सुक्खा भएको थियो। त्यो कुवामा एक थोपा पनि पानी थिएन। तर पनि मायाले टाढैबाट पानी लिएर आफ्नो खेतमा लगाउने गर्थिए। तर त्यो कुवाको मालिकले मायालाई पानी लिएको देखेर धेरै डाँडिन्थे। एक दिन माया आफ्नो खेतमा काम गर्दै थिए। त्यति बेलामै कुवाको मालिक आउँछ र मायालाई भन्छ, अरे माया कस्तो छौ, खेतको काम कस्तो चल्दैछ? अनि मायाले भन्छ, म ठिक छु काका, खेतको काम पनि ठिकै छ। अनि कुवाको मालिकले भन्छ, मैले तिमीलाई यो भन्न आएको थिएँ कि मैले तिमीलाई धेरै समयदेखि मेरो कुवाको पानी दिँदै आएको छु। अब मैले तिमीलाई पानी दिन सक्दिनँ। अब गर्मी पनि लाग्यो र मेरो कुवामा पनि पानी धेरै भन्दा धेरै कम भएको छ। फेरि मायाले भन्छे, तर काका गर्मीको टाइम आउन त अझै 2-3 महिना बाँकी छ, त्यति बेलासम्म मैले खेतको काम कसरी गरौँ, हजुरले नै भन्नुस् त काका। फेरि काकाले भन्छ, मैले केही जान्दिनँ माया, यो त तिम्रो समस्या हो, तिमी आफै सम्झ त। तर अबदेखि मैले मेरो कुवाको पानी तिमीलाई दिन सक्दिनँ माया, अब तिमीलाई दिन सक्दिनँ। यो सब सुनेर माया मनमनै धेरै दुखी हुन्छ र घर गएर आफ्नो श्रीमान हरिरामलाई सबै कुरा बताउँछिन्। त्यसपछि श्रीमानले भन्छ, यो के भयो फेरि, यो सब कसरी भयो, अब हाम्रो घरको गुजारा कसरी हुन्छ? फेरि मायाले भन्छे, हजुरले चिन्ता नलिनु, भगवानले हामीलाई देखिरहनु भएका छन्, भगवानले हाम्रो मद्दत अवश्य गर्नुहुनेछ, एक न एक दिन अवश्य गर्नुहुनेछ। यो सब सुनेर हरिरामले भन्छ, ल ल ठिकै छ माया, ठिकै छ, तिमी गएर आराम गर, म काकासँग भेटेर आइहाल्नेछु। यो सब भनेर हरिराम कुवावाला काकासँग भेट्न उनको घरतर्फ जान्छ। गएर बाहिरबाट भन्छ, ए काका, ओ काका, घरमा हुनुहुन्छ कि नै?
अरे कुन हो, पर्ख पर्ख म आउँदैछु। बाहिर गएर हेर्छ र हरिरामलाई देख्छ र भन्छ, अरे हरिराम, तिमी मेरो घरमा कताबाट आयौ? अनि हरिरामले भन्छ, काका मलाई त मायाले भनिन् हजुरले हामीलाई कुवाको पानी दिन बन्द गरिदिनु भयो रे। हो हो, यो कुरा सत्य हो, मैले मायालाई कुवाको पानी दिन बन्द गरिदिएँ। तर किन काका? त्यसपछि काकाले भन्छ, हेर हरिराम, मैले तिमीलाई आफ्नो कुवाको पानी दिँदै आएको छु। अब गर्मी पनि आएको छ, यो बेलामा कुवाको पानी एकदमै सुकेको छ, कम भएको छ। यदि मैले तिमीलाई मेरो कुवाको पानी दिएँ भने मलाई गर्मीमा धेरै समस्या पर्छ। फेरि हरिरामले भन्छ, तर काका अझै 2-3 महिना बाँकी छ गर्मीको समय आउन, त्यति बेलासम्म मेरो खेतको हालत के होला? फेरि काकाले भन्छ, मैले केही जान्दिन हरिराम, मैले मायासँग पनि भनेको थिएँ, यो सब तिम्रो समस्या हो, मैले तिमीहरूलाई मेरो कुवाको पानी अबदेखि दिन सक्दिन। हरिरामले काकालाई मनाउने धेरै कोसिस गर्छन् तर काका मान्दै मान्दैनन्। फेरि हरिराम दुखी भएर आफ्नो घरतर्फ जान्छ। घर पुग्न साथ मायाले भन्छे, के भयो काकाले के भन्नुभयो त? हरिराम न्याउरो मुखले भन्छ, भएन, काकाले पानी दिन मान्नु भएन भन्दै थिए, यदि तिमीलाई पानी दिए भने गर्मीमा धेरै समस्या हुन्छ रे, मुस्किल हुन्छ रे भने। मायाले पनि दुखी हुँदै भनी, पानी बिना के हुन्छ हाम्रो, सबै खेत जति सुकेर जान्छ, अनि हाम्रो गुजारा कसरी हुन्छ, हामीले कसरी खाने, के गरेर खाने? फेरि हरिरामले सोध्छ र भन्छ, हाम्रो जो पुरानो कुवा छ त्यसलाई खुदाउन कति पैसा जति खर्च हुन्छ? त्यसपछि फेरि मायाले भन्छे, हाम्रो त्यो कुवा खुदाउन त 500 जति रुपियाँ लाग्छ। श्रीमानले फेरि भन्छ, तर हामीसँग यतिका पैसा त छँदै छैन, तर पनि केही छैन, मैले आफै कुवा खुदाइ गर्ने गर्छु। फेरि मायाले भन्छे, के तपाईँले त्यो सबै खुदाइ गर्नुहुन्छ? हो, मैले आफै गर्छु, त्यो सबै खुदाइ गर्छु। त्यसो भए भोलि बिहानै हामी दुवैजना कुवामा जाउँला। बरु मलाई धेरै भोक लागेको छ, घरमा जे छ त्यही देऊ। यो सब कुरा गर्दा गर्दै बीचमै आवाज आउँछ। हरिरामले भन्छ, यो कसको आवाज हो भन्दै दुवैजना बाहिर निस्किएर हेर्छन्। बाहिर निस्किँदाखेरि एक साधु उनको घरको बाहिर उभिएर भिक्षा माग्दै थियो। साधुले भनेको थिए, घरमा जे छ त्यही देऊ मलाई, चामल, गहुँ, मकै मलाई देऊ, जे छ त्यही देऊ। त्यसपछि हरिरामले भन्छ, ओहो साधु महाराज, हामी त यति गरिब छौँ कि हामीले जसोतसो गरेर जीवन गुजारा गरेको छौँ। यो हालतमा हामीले तपाईँलाई कहाँबाट दान दिने? हरिरामको स्थिति देखेर साधुले सम्झिएर भने, केही छैन बाबु, म जान्छु, बरु अन्तैबाट भिक्षा मागेर खाउँला। फेरि हरिरामले भन्छ, अरे माया, हाम्रो घरमा साधु बाबालाई दिने केही भोजन छ कि? अनि मायाले भन्छ, हाम्रो घरमा साधु बाबालाई दिने लायक भोजन केही छैन, सिर्फ थोरै चामल थियो जो हजुरको लागि बचाएर राखेको थिएँ। यदि यो बाबालाई दिए भने तपाईँलाई भोकै बस्न पर्छ। हरिरामले फेरि पर्खनुहोस् बाबा, माया जाऊ, मेरो भागको भोजन छ त्यो सब बाबालाई देऊ। अनि मायाले भन्छे, तर मैले हजुरको भागको चामल दिएँ भने हजुरलाई भोकै बस्न पर्छ। तिमीले त्यसको चिन्ता नगर, बाबालाई भोकै जान दियो भने मेरो गलाबाट पनि खाना पनि जाँदैन, जाऊ अनि भोजन लिएर आऊ। हरिरामको श्रीमतीले हरिरामले भने अनुसार हरिरामको भागको भोजन बाबालाई दिन्छ। त्यसपछि बाबाले भन्छन्, धन्यवाद बाबु, धन्यवाद बाबु भलै तिम्रो खराब दिन चलेको छ, तर भगवानले सबै हेरिरहेका छन्। एक न एक दिन तिमीलाई अवश्य सुन्नेछन्, हेर्नेछन्। फेरि भोलिपल्ट बिहान बिहानै दुवैजना हरिराम र हरिरामको श्रीमती खेतको कुवा खुदाउनको लागि जान्छन्। अनि हरिरामले भन्छ, हेर त माया, हेर, हाम्रो कुवामा त एक थोपा पानी पनि छैन। मायाले कुवाको हालत हेर्दै भन्छ, थाहा छैन भगवानले हाम्रो कुन चाहिँ परीक्षा लिँदै हुनुहुन्छ। त्यसपछि हरिराम तल झरेर कुवा खन्न लाग्छन्। हरिरामले यसरी नै लगातार 5 घण्टासम्म कुवा खनिरहन्छन्। त्यसपछि अचानक कुवामा पानी निक्लन थाल्छ र आफू पनि अचम्म पर्छन्। हरिराम अचम्म पर्छन् यो सब देखेर र भन्छन्, अरे यो पानी कहाँबाट आउँदैछ? मलाई त विश्वासै लाग्दैन। मलाई त लाग्छ यो सब मेरो राम्रो र असल कर्मको फल हो जो मलाई मिल्यो। मायाले र साधु बाबाले त ठिकै भनेको थिए, भगवानले मेरो दुःख देख्नुभएको छ र आज सुन्नुभयो। अब मैले यो पानीले खेतमा राम्रोसँग सिँचाइ गर्न सक्छु। हरिराम धेरै खुसी हुन्छन् र माथि गएर मायासित भन्छन्, माया, भगवानले हामीलाई हेर्नुभयो, तल हेर त पानी निक्लिँदैछ। अनि मायाले भन्छे, के तपाईले भनेको सही हो? हामीलाई भगवानले हेर्नुभयो। अब हामीलाई खेती गर्न समस्या नहुने भयो, हामीले राम्रोसँग खेती गर्न सकिने भयो। मलाई पनि सजिलो हुने भयो। टाढाबाट पानी ल्याउन पर्थ्यो, अबदेखि मेरै खेत नजिकैको कुवाबाट पानी ल्याउन पाउने भए।